फ्याक्ट एमयुजमा आजको विषय यौन सम्पर्क वयस्कहरूको लागि ठूलो चासोको विषय भएको छ। यसले शारीरिक सन्तुष्टिका साथै मानसिक स्वास्थ्यका लागि यसले धेरै फाइदा पुर्याइरहेको हुन्छ। यौन सम्पर्क सुरु गर्नु अघि यसलाई कसरी गर्नुपर्छ जान्न जरुरी हुन्छ। आउनुहोस् साथीहरू, आज म यसै विषयमा रही जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर सल्लाह सुझाव दिन नबिर्सिनुहोला भन्दै आजको प्रसङ्ग सुरु गर्दछु। साथीहरू, भिडियोमा प्रवेश गर्नु पूर्व एक लाइक अवश्य गरिदिनुहोला।
यो हो फ्याक्ट यम न्युज।
स्वागत छ साथीहरू, आजको प्रसङ्गको रूपमा यौन सम्पर्क गर्दा महिलाले कसरी चरम सन्तुष्टि महसुस गर्दछिन् भन्ने शीर्षक लिएर आएको छु। आजको प्रसङ्गलाई ध्यान दिएर अन्तिमसम्म हेरिदिनुहोला भन्दै प्रसङ्ग सुरु गर्दछु। यौन सम्पर्क कसरी गर्नुपर्छ भन्ने कुनै निश्चित नियम वा विधि त छैन, तर पनि राम्रो र सुरक्षित यौन सम्बन्ध स्थापना गर्नका लागि यसको सुरक्षा मापदण्डहरू पालना गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिले दुवै पार्टनरको सहमति तथा दुवैको यौनप्रतिको उत्साह उत्तिकै हुनु जरुरी हुन्छ। यदि तपाईँ सेक्सको पूर्ण आनन्द लिन चाहनुहुन्छ भने एक अर्काको सहमति र विचार जान्नु धेरै महत्त्वपूर्ण हुन्छ। यसले एक अर्काको मनमा कुनै हिचकिचावट बिना यौन सम्पर्क सुरु गर्दा मनमा कुनै भ्रमहरू उत्पन्न हुन दिँदैन। यसले गर्दा दुवैले एक अर्कालाई उत्तेजित गर्न तयार हुन्छन्। यस प्रक्रियामा पुरुष पार्टनरले आफ्नी महिला पार्टनरलाई चुम्बन गर्छ र उनलाई मायापूर्वक आफ्नो काखमा समात्छ, सुमसुम्याउँछ अनि आफ्नो जिब्रोको सहायताले महिलाको संवेदनशील भागहरू छुन्छ, चलाउँछ, जसका कारण महिलाले उत्तेजनाको चरम अनुभूति गर्न थाल्छिन्। यो कार्य सेक्स सुरु गर्नुभन्दा अगाडि सबैभन्दा महत्त्वपूर्ण हुन्छ। फोरप्ले गर्नाले महिलाले यौन सम्पर्कको क्रममा भोग्ने पीडाबाट राहत पाउँछिन्। त्यसैले यो प्रक्रियामा महिलाको योनिमा प्राकृतिक यौन चमक उत्पन्न हुन थाल्दछ। यसबाट महिला स्वयं सेक्सका लागि तयार छिन् भन्ने कुराको अनुमान लगाउन सकिन्छ। मानिसको यौन उत्तेजनाको पहिलो अनुभव मस्तिष्कबाट सुरु हुन्छ। त्यसपछि सबै स्नायुहरूमा रगत तीव्र गतिमा बग्न थाल्दछ। यसकारण यौन सम्पर्क गर्दा महिलाको अनुहार चाउरिन थाल्दछ। कान, नाक, आँखा, स्तन, लेबिया मेजोरा र योनिको भित्री पर्खालहरू सुन्निन थाल्दछन्। योनिभित्र लिङ्ग भित्रै डुब्न थाल्दछ र मुटुको धड्कन पनि बढ्न थाल्दछ। योनिको मुखको छेउमा रहेको बार्थोलिन ग्रन्थीबाट तरल पदार्थ निस्कन्छ र योनि मार्गलाई चिल्लो बनाउँछ, जसले पुरुषको लिङ्गलाई योनिभित्र पसाल्न झनै सहज बनाउँछ। तीव्र उत्तेजनाका कारण महिलाको पाठेघरबाट दुध जस्तो बाक्लो म्युकस जस्तो स्राव निस्कन थाल्दछ भने पाठेघरको मुखको स्रावका कारणले पाठेघर लुब्रिकेट हुन्छ, जसका कारण पुरुषको वीर्य र यसमा रहेको शुक्रकीट सजिलै भित्र पस्न सक्दछ। यौन उत्तेजनाको समयमा महिलाको योनिभित्र र मलद्वार नजिकको मांसपेशीहरू बेला बेलामा विस्तारित र सङ्कुचित भइरहन्छन्। यसै समयमा यौन सम्पर्क गर्दा महिलाहरू पूर्णतया सन्तुष्ट रहने यही नै अमिट प्रमाण भएको मानिन्छ। महिला सम्भोगको विभिन्न चरणहरूपछि यौन सम्पर्क गर्दा हरेक महिलाहरू उत्तेजनाको समयमा योनि, भल्भा, मलद्वार र पाठेघरको मुख नजिकका मांसपेशीहरू लयबद्ध रूपमा विस्तार र सङ्कुचित हुन थाल्दछन्। त्यसै समयमा महिलाको यौनिक खुसी र उत्तेजनाको सीमा रहँदैन। महिलाको पाठेघर एकपटक खुल्छ र फेरि बन्द हुन्छ भन्ने महसुस स्वयं उनले पनि गर्न सक्छिन्। यस्तो अवस्थामा धेरै महिलाको मुखबाट आहा, ओहो, उफ उफ, वा वा, ओ गड आदि जस्ता आवाजहरू बिना कारण नै निस्कन थाल्दछन्। कतिपय महिलाहरूमा गुदादेखि नाभिसम्म पुरै योनि क्षेत्र वरिपरि झन्झनावट र सनसनीका छालहरू उठ्न थाल्दछन्। कहिलेकाहीँ यो लहर तिघ्रासम्म पनि पुग्ने गर्दछ। त्यति बेला महिलाहरूले चरम आनन्दको उच्च सीमा नाघिसकेका हुन्छन्। उनीहरूले आफ्नो योनिभित्र बेलुन वा आकाशबाजी फुटेको जस्तो महसुस गर्ने गर्दछन्। यो महसुस योनिभित्रको तीव्र उत्तेजनाको सङ्केत पनि हो। यसले महिलालाई खुसी र चरम आनन्दको अनुभूति दिलाइरहेको हुन्छ। यसै सुखको समयमा महिलाहरू यौन सम्पर्कको चरम अभिलाषामा रहिरहेका हुन्छन्। यस अवस्थामा उनका दुवै आँखा बन्द हुन्छन् र दुवै स्तनका निप्पलहरू फड्कन थाल्नुका साथै झन्झनाउने संवेदनाहरू उत्पन्न हुन पुग्दछन् भने शरीरमा हल्कापनको महसुस हुन्छ। मनमा खुसीको लहर चल्छ, मन प्रियतमको मायाले भरिन्छ र कहिलेकाहीँ हल्का भोक लागे झैँ हुन सक्दछ। अत्याधिक उत्तेजनाले महिलाको पाठेघर सङ्कुचित हुन्छ। यसैका कारणले पाठेघरबाट कफ जस्तो पदार्थ बाहिर निस्कन्छ र पाठेघरको सम्पूर्ण योनि मार्गलाई यसले भिजाउन थाल्दछ। यसकै कारणले योनि मार्ग धेरै नै रसिलो र आकर्षक देखिन थाल्दछ। साथीहरू, हजुरलाई आजको प्रसङ्ग कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा उल्लेख गरी सल्लाह सुझाव दिन नबिर्सनु भन्दै आजलाई बिदा हुन्छु। हस्त, गुड बाई।